सिंहमारी काथोलिक समाजको आयोजनामा आज व्यापक सफाइ अभियान सञ्चालन गरिएको छ। उक्त अभियानमा सिंहमारी काथोलिक समाज, ग्राम सुधार संघ मिलन बस्ती, हिमाली गाउँ नवीन ग्राम संघ आबद्ध सदस्यहरू तथा अन्य स्थानीयवासीहरूको सक्रिय सहभागिता रहेको थियो। सफाई अभियान सिंहमारीको पवित्र हृदय पल्ली चर्चदेखि आसपासका विभिन्न क्षेत्रहरूमा सञ्चालन गरिएको थियो। अभियानका क्रममा सडक, नाला तथा सार्वजनिक स्थलहरूमा सरसफाई गरिनुका साथै वातावरण संरक्षणबारे सचेतना समेत फैलाएको थियो। आयोजकका अनुसार आफ्नो क्षेत्रलाई स्वच्छ, सफा र स्वस्थ राख्ने उद्देश्यले सफाई अभियान सञ्चालन गरिएको साथै स्थानीय बासिन्दालाई वातावरणप्रति जिम्मेवार बन्न प्रेरित गर्ने लक्ष्य समेत राखिएको बताएका छन्।
सबैलाई नमस्ते। म पिटर सी गिरी, सिंहमारी काथोलिक समाजको सभापति। आज हामीले यो सिंहमारी मोटर स्ट्यान्डदेखि लिएर इपी बोन्स रोड साफसफाइ गर्न गइरहेको छौँ। यहाँनिर चाहिँ किन चाहिँ साफसफाइ गर्ने आवश्यकता पर्यो भन्दा यहाँ धेरै दिनदेखि मानिसहरूले दुर्गन्ध फैलाइरहेको छ, मैलाहरू जताततै फालिरहेको छ, नालीहरू ओभर भइरहेको छ अनि बाटोको कन्डिसन पनि एकदम राम्रो छैन। अनि जताततै पार्किङहरू गरेर नानीहरूलाई हिँड्ने स्टुडेन्टहरूलाई एकदमै असुविधा भएको कारणले आज हामीले मिलन बस्ती, हिमाली गाउँ, नवीन ग्राम, आरएन बिल्डिङ अनि हाम्रा जति पनि सङ्घ संस्था छ यिनीहरूसँग मिलेर आज हामी सफाइ गरिरहेको छौँ। यो एउटा अत्यन्तै आवश्यकता परेको हुनाले हामीले जमर्को पार्टीहरू चाहिँ सबै गाउँहरूलाई मिलाएर यो आज साफसफाइ गरिरहेको छौँ। एकदमै राम्रो कार्य भएको छ। आउने दिनहरूमा पनि यसलाई निरन्तर राख्ने हामीले कार्यक्रम राखेका छौँ। धन्यवाद।
यहाँहरू सबैमा नमस्कार। र आज यो सिंहमारीमा अवस्थित सेक्रेड हार्ट चर्चका क्याथोलिक समाजद्वारा यो आयोजित आजको सफाइ अभियान जुन चाहिँ कार्यक्रम छ र विशेष सिंहमारीबाट ओह्रालो जाने जुन चाहिँ अब नवीन ग्राम मिलन बस्ती हुँदै सिङताम जाने पथ को आज यो साफसफाइ हुँदैछ। र एक त यो बाटोको अवस्था एकदमै शोचनीय अवस्था छ र त्यसैमाथि फोहोर मैला ज्यादा भएर यहाँ आवतजावत गर्ने सबै मानिसहरूलाई धेरै असुविधा झेल्नु परिरहेको कारण र आज सिंहमारीका हाम्रा चर्चका क्याथोलिक समाजले जुन चाहिँ यो इनिसिएटिभ लिनुभयो यो सराहनीय छ। र यसमा वरिपरि गाउँका सबै प्रतिनिधिहरू अथवा सदस्यहरू आएर आजको यो सामूहिक हिसाबले सफा अभियान भइरहेको छ। र हाम्रो समाज ग्राम सुधार सङ्घ मिलन बस्तीबाट पनि आज यो बाक्लो उपस्थिति दिनुभएको छ र यसको निम्ति हाम्रा सदस्यलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको यो जुन चाहिँ इनिसिएटिभ लिनुहुने आजको अर्गनाइजिङ सोसाइटी उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी सबैले यो हामी हिँड्ने बाटो, आफै हिँड्ने बाटो सधैँभरि नै सफा राखौँ, सबैले यसको हेरफेर गरौँ र यसरी सफा अभियान यो आजको यो सिम्बोलिक एउटा इनिसिएटिभ भए तापनि र यसलाई लगातार रूपमा हामी गरिरहौँ भन्ने सबैलाई सुसन्देश दिँदै र यो आयोजनाको निम्ति धन्यवाद दिँदै उपस्थित सबैलाई म मेरो पक्षबाट धन्यवाद तथा न्यानो अभिवादन टक्राउँदछु। धन्यवाद।
नमस्कार, म ग्राम सुधार सङ्घ मिलन बस्तीको अध्यक्ष र आज सिंहमारीदेखि माइला बजेको घरसम्म एउटा सिंहमारी काथोलिक चर्च सोसाइटीको अध्यक्षतामा उहाँको निमन्त्रणामा हामी 5-6वटा गाउँ मिलेर यो बाटो सफाइ अभियान गरिरहेको छौँ र एउटा एकदमै सराहनीय कार्य क्याथोलिक चर्चद्वारा र यसलाई हामी आउने दिनहरूमा पनि निरन्तरता दिनेछौँ भन्ने म आशा राख्दछु। साथै उहाँहरूलाई पनि म धन्यवाद दिन्छु, किनभने यो बाटो हिँडेर एउटा सिङताम जाने एउटा मेन लाइफलाइनै भन्नुपर्छ यसलाई। र यो एउटा धेरै दिन अघिदेखि नै यो मैला कुचेला र यो रुख कस्तीको हावाझरीले गर्दाखेरि एकदमै मैला भएको थियो र हिँड्नु पनि असुविधा भइरहेको थियो र उहाँहरूको तत्परतामा यो आज हामी उहाँहरूलाई सहयोग गर्दै यो काम गरिरहेका छौँ र म उहाँहरूलाई आउने दिनहरूमा पनि यसरी नै यो कामहरूलाई निरन्तरता दिनुहुन्छ भन्ने आशा राख्दै म यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।